क्रिस्चियनहरूलाई धेरै प्रकारको आरोप प्रत्यारोपहरू लाग्ने गर्दछ। अनि भर्खरै मात्रै येशूलाई ग्रहण गर्नुभएका परमेश्वरका प्यारा कृपा पात्रहरूलाई हामीलाई यस्तो किन भइरहेको छ? आखिर हामीले सत्य बुझेर नै सत्यलाई त अँगालेका हौँ, हामीले के नै गल्ती गरेका छौँ र भन्ने खालका विभिन्न जिज्ञासाहरू पनि भइरहेको हुन सक्छ। किन यसो हुन्छ त भन्ने विषयमा आज तपाईँ र म छलफल गर्नेछौँ। येशू ख्रीष्टमा परमेश्वरबाट प्रशस्त माया पाउनुभएका परमेश्वरका प्यारा कृपा पात्रहरू, यहाँहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। अब हिजो आज तपाईँ र मैले सहिरहनु परेको, भोगिरहनु परेका विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू यिनीहरू नयाँ होइनन्। यो येशू ख्रीष्ट संसारमा मानव रूपमा हुनुहुँदाखेरि पनि यस्तै खालको दुःख कष्टहरू हुन्थ्यो। अनि येशू ख्रीष्ट आउनुभन्दा पहिले पनि परमेश्वरलाई सठिक तरिकाले पछ्याउने मानिसहरूलाई यस्तै प्रकारको दुःखहरू हुने गर्थ्यो। भनेपछि यो चाहिँ सृष्टिको सुरुदेखि नै बाइबलको सबैभन्दा पहिलो पुस्तक उत्पत्तिको पुस्तक 4 अध्यायमा त्यहाँ हामीले अध्ययन गर्दाखेरि पहिलोचोटि आफ्नै दाइले आफ्नो भाइको ज्यान लिएको घटना हामीले त्यहाँ भेट्टाउँछौँ। हेर्नुहोस्, त्यो किन भयो त भन्दाखेरि दाई भ्रष्ट र उपद्र स्वभावका थिए, भाइ इमान्दार र सोझो स्वभावको थियो। भनेपछि संसारमा मानव इतिहासमा उपद्र र भ्रष्ट स्वभाव भएकाहरूले सोझोपनमा हिँड्ने र इमान्दारी मानिसहरूलाई पहिलेदेखि नै मन नपराएका रहेछन्। र यसरी नै आज पनि येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने परमेश्वरका प्यारा कृपा पात्रहरूले चाहिँ सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने, गलतलाई इन्कार र तिरस्कार गर्ने र सहीलाई आत्मसात गरेर जीवनमा लागू गर्ने यस्तो सोझो र इमान्दारीपनामा हिँडेको भएको हुँदा यसरी नै संसारले सही गर्नेहरूलाई, सही बोल्नेहरूलाई, सही अपनाउनेहरूलाई चाहिँ तिरस्कार र घृणा गर्दै आएको छ। र हाम्रो माझमा हामीलाई यसरी बिना गल्ती नै आरोप प्रत्यारोप लाग्नु, हामीले विभिन्न प्रकारका दुःख शास्ति भोग्नुको पछाडि चाहिँ रिजन यही हो, कारण यही हो कि संसार दागमय भएको छ अनि हामी प्रकाशमा हिँडिरहेका छौँ। अब संसार हामीसँग प्रकाशमा आयो भनेदेखि उसको दाग र कालोपन देखिन्छ, त्यस कारणले गर्दाखेरि उसले प्रकाशलाई घृणा गर्दछ। अनि येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा त तपाईँ र मलाई थाहा नै छ र हामी ज्योतिमा हिँडिरहेका छौँ। र यसको विषयमा चाहिँ आजभन्दा लगभग 2000 वर्ष पहिले नै पत्रुसले आफ्नो पुस्तकमा यसरी लेखे। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 14 पद, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाको र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ भनेर भनिएको रहेछ। यहाँ के भनिएको छ भने यदि ख्रीष्टको नाउँमा निन्दित भयो भने तिमीहरू धन्यका हौ भनिएको छ। किन यसरी धन्यका हौ भनेर भनियो त भन्दाखेरि चाहिँ येशू ख्रीष्ट ज्योति हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँमा नै सबै सृष्टिको स्रोत रहेको छ र उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ र उहाँ पवित्र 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 हुनुहुन्छ। र ख्रीष्टसँग जोडिनु अर्थात् येशूसँग जोडिनु भनेको चाहिँ पवित्र हुनु हो। उहाँको पाइलामा हिँड्नु भनेको चाहिँ निर्दोषपनामा बुद्धिमत्ता सहित र चलाख हुँदै पवित्र तवरले जीवनको दैनिकी गुजारा गर्नु हो। अनि संसार चाहिँ एकदम खोट, उपद्र र पाप र दुष्टाइ र फटाइले भरिएको छ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टमा हिँड्ने मानिसहरूलाई संसारले जहिले पनि घृणा गर्दछ। र यसरी हामी राम्रो कुराको लागि निन्दित र कष्टित हुनु भनेको चाहिँ हामी ख्रीष्टका हौँ भन्ने कुराको स्पष्ट प्रमाणीकरण हो। पहिलो कुरा चाहिँ यो। र दोस्रो कुरा चाहिँ हामीले आज भोगेका दुःख, कष्ट र निन्दा यत्तिकै यो हामीले यत्तिकै भोगिरहेका छैनौँ। यो भोगाई अनुसारको पछि हामीलाई जीवनमा बहुमूल्य उपहार प्राप्त हुनेछ। यस्तो जीवन प्राप्त हुनेछ जुन जीवनमा मृत्युको नाम निशानै हुने छैन, दुःखको नाम निशानै हुने छैन, कष्टको नाम निशानै हुने छैन, कुनै पनि प्रकारका अभाव र खाँचो, गरिबी, भोक, रोग, दुःख, कष्ट यस्ता खालका जे जति पनि आज संसारमा शास्तिका कुराहरू छन् तिनीहरू कुनै पनि कुरा हुने छैन अनि मृत्युको त नाम निशानै हुने छैन। त्यो जीवन हामीलाई प्राप्त हुनेछ। अनि त्यो जीवन पाउनको लागि आज हामी सबै दुःख, कष्ट, निन्दा, तिरस्कारबाट भएर जानुपर्नेछ। र यस्तो हुँदाखेरि जसले जित्छ उसैलाई फेरि त्यो जीवनको रुखबाट दिनेछ। प्रकाशको पुस्तक 2 अध्यायको 7 पदमा यसो भनिएको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। येशू ख्रीष्ट स्वयंले नै यो कुरा बताउनुभयो। यसरी येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई बाह्रै मास, बाह्रै काल, बाह्रै महिना दुःख, कष्ट र शास्ति भइरहनेछ र यस्तो दुःख, कष्ट र शास्तिमा विजयी हुनेहरूले मात्रै अनन्तको जीवनमा प्रवेश गर्न पाउनेछ भन्ने कुरा चाहिँ तपाईँ र मैले स्पष्ट तरिकाले बुझ्दै गर्दाखेरि संसार भन्दाखेरि चाहिँ एउटा कुरा के बुझ्न जरुरी छ भनेदेखि क्रिस्टियानिटीभित्र पनि येशूलाई प्रभु र मुक्तिदाता भनी मैले ग्रहण गरेको छु भन्ने मानिसहरूबाट पनि तपाईहरूलाई घृणाको नजरले हेर्न सकिन्छ। किनभने येशूलाई चिनिसकेर पनि सबैजना येशू ख्रीष्टको बाटोमा निर्दोष भएर पवित्र तवरले ख्रीष्टको पाइलामा हिँड्न सक्दैनन्। त्यसकारणले क्रिस्चियनहरूबाटै पनि तिरस्कार हुन्छ। कहीँ नभएको तँ जिउने भएर हिँड्ने, कहीँ नभएको तँ पवित्र, कसैले नगरेको तैँले गर्नुपर्ने, रात दिन जहिले यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, फास्टिङ बस्नुपर्ने, अत्त नपत्त यस्ता धेरै कुराहरू आउन सक्छन् क्रिस्चियनबाट पनि। जब पनि यी कुराहरू हाम्रो जीवनमा आउँदछन्, यी चाहिँ हाम्रो निम्ति यो कुराको प्रमाण र गवाही हो कि अब चाहिँ हामी सत्य तरिकाले धार्मिकताको बाटोमा हिँड्दैछौँ र ख्रीष्टको पाइलातिर हिँडिरहेका छौँ भन्ने कुराको प्रमाण नै संसारको तिरस्कार हो। किनभने यूहन्नाको पुस्तक 15 अध्यायको 19 पदमा यसो लेखिएको छ, तिमीहरू यस संसारका हुँदा हौ त संसारले आफ्नो माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ भनेर येशू ख्रीष्ट स्वयं आफैले नै बताउनुभयो। हामी यो संसारका होइनौँ र हामी शुद्ध र पवित्र तरिकाले निर्दोष पाइला पछ्याइरहेका छौँ र निर्दोषपनामा हिँडिरहेका छौँ भन्ने कुराको प्रमाण, ग्यारेन्टी र स्पष्टीकरण नै संसारबाट आउने तिरस्कार हो। त्यसकारणले गर्दाखेरि तिरस्कारलाई त हामीले आनन्दको रूपमा लिनुपर्दछ। र अब यदि तिरस्कार भनेको यदि यस्तो हो भनेदेखि त तिरस्कार हाम्रो निम्ति रिसको बाटो होइन, घमण्ड र बाज्ने, झगडा गर्ने र कचिङ्गलको बाटो नभएर त्यो त तपाईँ र मेरो निम्ति आनन्दको बाटो बनिआउँछ। कसरी त भन्दाखेरि चाहिँ हामी ख्रीष्टमा छौँ भन्ने कुराको प्रमाण भयो, स्पष्टीकरण भयो र ख्रीष्टको पाइलामा हामी हिँडिरहेको छौँ भन्ने कुराको स्पष्टीकरणले तपाईँ र मलाई दुखित होइन तर सुखित र आनन्दित, शान्तिमय र अझै ज्यादा ईश्वरप्रतिको प्रेमको अनुभूति गराउँदछ। यसै कारणले तपाईँ र ममा आज कुनै पनि प्रकारको तिरस्कार र घृणा आयो, कुनै पनि गलत प्रकारको आरोप प्रत्यारोप आयो भने त्यसलाई प्रतिक्रिया भन्दा पनि ज्यादा आनन्दको रूपमा हामी महसुस गरिरहेका हुन्छौँ, किनभने हाम्रो निम्ति यही नै येशू ख्रीष्टमा छौँ भन्ने कुराको प्रमाणीकरण हो। आशा छ यहाँहरूले आशिष पाउनुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम, आशिष भइरहोस्। येशू नाउँमा आमेन।